भालु देखेँ। भालु देखिसकेपछि म चाहिँ दौडेर हसिनौल फसिनौल भएर म आफ्नै ठाउँमा ब्याक भइसकेँ।
यस्तो साङ्ग्रो बाटो, जङ्गलको बिचबिचमा छु, अझै पनि बाटो भेटाइरहेको छैन। पहाड हेर्दा डर लाग्छ, कोही छ कि भन्ने, यस्तो कोही छ कि भनेर। अगाडि त के छ हौ, के छ, के छ, के छ त्यस्तो, के हो त्यस्तो, के देखेँ मैले अगाडि? गाई मरेको हो कि के मरेको हो त्यस्तो?
हेलो गुड मर्निङ सबैजनामा नमस्कार। आजको भिडियोमा हामी जाँदैछौँ जापानको हाइकिङमा। टोकियोदेखि 150 किलोमिटर टाढा रहेको निक्को सिटीको किनुगावामा अवस्थित रेउक्यो हाइकिङ रहेको छ आजको यात्रा। त्यो अगाडिको गेट छ, त्यहाँदेखिबाट हाम्रो हाइकिङ यो पहाडको पछिल्लो भागतिरसम्म हाम्रो हाइकिङ रहेको छ।
यो म्याप रहेको छ रेउक्यो राभिनी हाइकिङ म्याप। अब हजुरले देख्न सक्नुहुन्छ ए टु बी भनेको छ। अब ए टु भनेपछि एदेखि बीमा यहाँसम्म जानको लागि हामीलाई छ टाइम 10 मिनट 4 किलोमिटर। ए बी सबै एचसम्म छ होइन। यहाँदेखि यो ठाउँबाट हाइकिङ सुरु हुन्छ एबाट। अहिले चाहिँ हामी यहाँ छौँ। यहाँबाट यहाँसम्म पुग्नु पऱ्यो यो पुरै। माथिको रुखमा देख्नु भएको छ पुरै के जस्तो देखिन्छ, यस्तो हेर्दा साँप जस्तो देखिन्छ है। जाडो, लास्टै जाडो छ होइन। अब यहाँ चाहिँ देखाउँछ, यहाँ ताबाको चुरोटहरू खान मिल्दैन, यात्रा गर्न मिल्दैन भनेर लेखेको छ होइन। योबाट यतातिर भनेको अब पार्किङ स्थलमा गयो, यताबाट हाइकिङ तलतिर जानुपर्ने छ।
80-90 वर्षको हजुरआमाले पनि हाइकिङ गरिरहेको देख्न सक्नुहुन्छ हजुरले।
कोनिचिवा। लिएर आउनुपर्ने कुरा के के थियो त? मैले केही पनि लिएर आएको छैन होइन। त्यही स्टिकहरू छ, केही अप्ठ्यारो पऱ्यो भने चाहिँ त्यसैले काम गर्नुपर्छ। यही सेल्फ स्टिक होइन।
हजुरले देख्न सक्नुहुन्छ त्यहाँ मानिसहरूले फोटो खिचिरहेको छन्। यो झरनाको नाम चाहिँ निजिमी झरना रहेको छ। झरनाको साइडमा यहाँ पनि हजुरले देख्न सक्नुहुन्छ मन्दिर छ। जापानमा जुनसुकै ठाउँमा पनि मन्दिर चाहिँ बनाएर राखेकै हुन्छन्। यिनीहरूले पनि धार्मिक आस्था चाहिँ मान्छ। अनि हामीले तलतिर यसरी हेर्दाखेरि चाहिँ तल ठुलो जुन माथिको झरनाको पानी छ नि, त्यो पानी पनि बगेर तलको खोलामा पुग्दो रहेछ। हिउँद महिनाको सुरुवातसँगै रुखका पातहरू सम्पूर्ण झरेर बन्जर देखेको छ। 2-4 महिना अगाडि गएको भए चाहिँ हामी जापानमा देख्न सक्थ्यौँ रुखहरू रङ्गी बिरङ्गी, हरियो, रातो, सेतो होइन, विभिन्न किसिमका रुखका पातहरू देखिन्थ्यो। अहिले चाहिँ अलिकति हिउँद महिना हिउँ पर्न थालिसकेको छ, त्यो भएको हुनाले चाहिँ अलिकति बन्जर देखेको छ।
देख्न सक्नुहुन्छ यहाँदेखि बाटो छुटेको छ। यतातिर मुसासा बी भनेको छ, यतातिर 0.7 किलोमिटर छ, यतातिर 30 मिटर छ। फर्स्टमा हामी चाहिँ थोरै सकौँ, योतिर यो साइडतिर थोरै छ नि त, थोरै सकौँ, त्यसपछि फेरि माथितिर जाउँला। माथितिर पनि अझै पनि हाइकिङ गर्नको लागि धेरै नै टाइम छ होइन, धेरै नै हिँड्नुपर्ने छ। अब यस्तो जङ्गल छ, देख्नुहुन्छ हजुरले, सम्पूर्ण पुरै जङ्गल छ। जङ्गलको बिचमा चाहिँ म एक्लै छु होइन। अब यहाँ बाघ भालु आउन पनि डर छ होइन। त्यो भएको हुनाले फर्स्टमा हामी थोरैतिर जाऊँ, थोरै सकौँ, अनि माथि लङ यात्रा छ, अझै पनि लङ यात्रा छ, म एक्लै छु होइन।
हजुरले देख्न सक्नुहुन्छ जुन अगाडिको पुल छ नि, यो जुन अगाडिको पुल, यो पुल पार गरेर धेरैजना अर्को भागतिर नजाँदो रहेछन्, किनभने त्योभन्दा उतातिर चाहिँ अब जङ्गली जनावर आउँछ होइन, अलिकति डेन्जर छ भनेर त्योदेखि उतातिर नजाँदो रहेछन्। अब यो पुल निजिमी हाँसी छ होइन, यो जुन निजिमी हाँसी छ यो क्रस गरेर मानिसहरू पल्लो पल्लो जुन जङ्गल छ नि यो जङ्गलमा नजाँदो रहेछन्, किनकि अब त्यसमा जनावरहरू आउँछ भनेर। हजुरले देख्न सक्नुहुन्छ यहाँ यो जुन ज्वालामुखीको बेला चाहिँ यहाँ पनि विस्फोट भएर यिन ठुल्ठुला ढुङ्गाहरू बनेका रहेछन् होइन। यतातिर पानीको झरना बगिरहेको छ। यो झरना हेरिसकेपछि अबको हाम्रो यात्रा जुन जापानिजहरू जान नसक्ने ठाउँ छ, अप्ठ्यारो ठाउँ छ, डरलाग्दो छ, हामी डरलाग्दो यात्रा पार गर्दैछौँ। विदेशीहरू अथवा जापानिजहरू जाँदैनन्, तर म जाँदैछु। हजुरले देख्न सक्नुहुन्छ यहाँ जङ्गलको बिचबिचमा डेन्जर अफ फलिङ रक, ढुङ्गाहरूको खस्न सक्ने ऊ पनि छ भनेको थियो। मैले चाहिँ हातमा एउटा ढुङ्गा समातेर हिँडिरहेको छु, केही आयो भने त्यसै ढुङ्गाले हान्नुपर्छ भनेर।
हामी हाइकिङ ऊ त्यो माथि टपबाट हाइकिङ गरेर आएको हो होइन। अनि त्यहाँदेखिबाट मन्दिर हुँदा अलिक मन्दिर हुँदै त्यो साइडबाट झरना हुँदै झरना यो पुल हाइकिङ गर्दै, जाडो पनि यति साह्रो जाडो छ होइन। माथि हेर्दा पुरै जङ्गलै जङ्गल छ होइन, डरलाग्दो पनि छ, मान्छे कोही पनि छैन, एक्लै छु होइन। ल हेर्न सक्नुहुन्छ हजुरलाई हाइकिङमा बाटो पनि यति साँग्रो छ, यहाँबाट अब ढुङ्गाहरू खस्न सक्छ भनेर पुरै उ पनि गरेको छ। के हो माथि त के के छ त, अनि डर लाग्दो छ है माथितिर हेर त, रुखै रुख रुखै रुख हेर त कस्तो डर लाग्दो छ। 1 किलोमिटरको हाइकिङ गर्नुपर्ने छ। मेरो पछाडि कोही त छैन नि, पछाडि कोही पनि छैन, एक्लै छु होइन। यहाँ के हो रातो रगत छ त।
म चाहिँ मेरो हाइकिङ कम्प्लिट गर्नको लागि जङ्गलको बिचौबिच हिँडिरहेको छु। जाडो महिनाको सुरुवात सँगसँगै रुखका पातहरू सम्पूर्ण झरिसकेका छन्। त्यहाँ कहाँ खुट्टा हाले यार, यस्तो हिलोमा हो कि केमा खुट्टाको कचेले मैले छ्या हैत्तेरिका। हेर्नुहोस् त, पुरै प्यान्टमा हिलो लाएर हिलो ढुङ्गा माटो नभनिकन म जङ्गलको बाटो अगाडि बढिरहेको छु। यात्रा अगाडि बढ्दै थियो। अगाडि मैले एक्कासी जाने बेला मैले भालु देखेँ। भालु देखिसकेपछि म चाहिँ दौडेर हसिनोल फसिनोल भएर म आफ्नै ठाउँमा ब्याक भइसकेँ। हाइकिङ गर्दाखेरि कि अप्ठ्यारो पर्यो कि इमर्जेन्सी पर्यो भने यहाँ टोल फ्री नम्बर लेखिदिएको रहेछ। म चाहिँ भाग्न सफल भएर मलाई धन्न केही भएन, होइन भने इनकेस केही अप्ठ्यारो पर्यो भने यहाँ नम्बरहरू दिएको थियो।
हेलो, म चाहिँ यहाँ अब यो हाइकिङ गर्न आएको होइन। अब म जङ्गलको बिचबिचमा छु, अझै पनि बाटो भेटाइरहेको छैन। अब मेरो मोबाइलको ब्याट्री सकिन लागिसकेको छ यतातिर, हजुरले देख्न सक्नुहुन्छ। अब हामी अगाडिको बाटो तय गर्नुपर्नेछ, बाटो भेटाएको छैन होइन। देख्न सक्नुहुन्छ यस्तो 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 छ होइन, पुरै कता हो कता हो। यहाँ के लेखेको छ, मस्टर्ड ब्रिज, एउटा ब्रिज चाहिँ यो साइडमा रहेछ अझै पनि। अब रेउको स्टेसन अझै 0.6 किलोमिटर रहेछ, अझै 0.6 किलोमिटर भनेपछि 0.5 किलोमिटर। अझै पनि अगाडि मुसाबासी ब्रिज रहेछ। पुरै जङ्गलको बिचौँ बिचमा छु म, डर लाग्दो छ, कोही पनि छैन यार जङ्गलमा त, एक दुईजना घुम्न आउनु नि। ओहो नि, मोबाइलको ब्याट्री सकिसक्यो। पछाडि हेर्दा डर लाग्छ, कोही छ कि भन्ने, यस्तो कोही छ कि भन्ने लाग्छ, छैन।
अगाडि हेर्दा पनि कोही छैन, पछाडि हेर्दा पनि कोही छैन। यहाँ मान्छे बस्ने पनि बनाइदिएको रहेछ। यदि यहीँ कसैलाई केही भयो भने रेस्क्युको लागि फोन गर्नको लागि नम्बर पनि दिएको छ। हामी यस्तो डर के आगे जित है भन्छ के अरे, त्यही त हो नि। दौडिहालौँ पुरै। अझै कति 1 किलोमिटर छ। मोबाइलको ब्याट्री डाउन भइसकेको छ। केही अप्ठ्यारो पऱ्यो भने फेरि कल कहाँ गर्नु, क्यामेरा यस गोप्रोले गर्न मिलेन, यसको डाउन भइसकेको छ। यतातिर माथिबाट झरनाहरू तल बगेको बगेकै छ होइन। त्यहाँ अगाडि त के छ हौ, के छ के छ के छ त्यस्तो, के हो त्यस्तो, के देखेँ मैले अगाडि? गाई मरेको हो कि के मरेको हो त्यस्तो? यस्तो यहाँबाट डरलाग्दो देखिन्छ त। यहाँका ढुङ्गा देख्न सक्नुहुन्छ, पुरा तिखा तिखा ढुङ्गा छन्। ए रुख पो रहेछ, म त के मरेको त्यो रहेछ भनेको डराएको नि। पुरै जङ्गलै जङ्गल छ। हिट हिट। सुरुमा हाइकिङ गर्छु भन्ने रमाइरहेको थिएँ नि त। जब भित्र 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 जङ्गलमा आउँदै सुरु सुरुमा एक दुईजना मान्छे देखेको थिएँ, रमाइलो लागेको थियो। जब भित्र भित्र आइसकेपछि त मान्छे त एउटा पनि नै के। अनि यहाँ चाहिँ लास्ट ठुलो जङ्गल के, जङ्गलको बिचौबिच हेर्नु देख्न सकिन्छ। एउटा चरा करायो नि कहाँबाट, त्यही चराले पनि अलिकति शान्त दियो। होइन भने त बिचौबिच जङ्गलमा कोही छैन, न चरा कराउँछ न मान्छे कराउँछ। अहिले त एउटा चरा भए पनि करायो, अलिकति आनन्द आयो। अघि कराउनु पर्छ नि। यो के लेखेको छ अब, जे लेखोस् हामीलाई बाल। एक दुईजना मान्छे भएको रमाइलो हुन्थ्यो। यहाँ त म सिङ्गल एक्लै कहाँ कहाँ डर लाग्ने भएछ नि त। बाटो पनि फिनिस हुँदैन, सकिँदै सकिन्न। बल्ल यो पुलमा आइपुग्यो। हेलो हेलो हेलो, हामी यो पुरै जङ्गल पुरै पहाड यता यताबाट घुमेर जङ्गलै जङ्गल होइन। अब यहाँ भित्र घुम्दा घुम्दा हजुरले देख्न सक्नुहुन्छ, यहाँ जुत्ताभरि हिलो लागेर लास्ट बिचमा त डर पनि लाग्यो होइन। बिचमा मान्छे नभएर के, एकजना मान्छे छैन, न चरा छैन, केही नै पुरै डर लाग्ने जस्तो पुरै यो जङ्गलहरू। यति ठुल्ठुलो जङ्गलमा अब हाइकिङ भनेर हिँड्यो सुरुमा, पछि डर त लाग्यो। अब हजुरले यतातिर पुरै ढुङ्गै ढुङ्गा, यति ठुलो ढुङ्गा कि मैले अहिलेसम्म लाइफमा मेरो लाइफमा अहिलेसम्म मैले देखेको थिइनँ यति ठुल्ठुलो ढुङ्गाहरू होइन। अनि यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गाहरू छ। अनि यतातिर पनि ढुङ्गाको पुरै यो नाम पनि के छ यार, कहाँ आयो के आयो थाहै छैन नाम पनि। हजुरले देख्न सक्नुहुन्छ हेर्नु यतातिर ढुङ्गा। अब यहाँ ढुङ्गा यति ठुलो छ, मैले हाइकिङ गरेर ऊ त्यहाँदेखि यो जङ्गल। गाइज हाइकिङ गर्न भन्न त सजिलो रहेछ, तर अब एक्लै भने डर लाग्दो रहेछ है। एक्लै चाहिँ नआउनु होला, तर रमाइलो चाहिँ हुन्छ, तर एक्लै भयो भने डर लाग्छ। अब यहाँबाट कता जाने हो थाहा छैन। एउटा घर चाहिँ रहेछ होइन। हाम्रो घर जाने बाटो कति छ, यहाँ मान्छे पनि कोही छैन। यसै मलाई एउटा घर छ भने अलिक खुसी भएको, मान्छे पनि कोही छैन। कुमा, यहाँ भालु आउन सक्छ भनेर चाहिँ त्यहाँ लेखेको छ कुमा। कुमा भनेको भालु हो होइन, जापानमा कुमा हुन्छ, बाँदर कुमा भालुहरू आउन सक्छ। 1.5 किलोमिटर। अनि त्यसपछि अब उतातिर जानु पऱ्यो, यो 0.5 किलोमिटर भयो। अब हामी आफ्नो घरतिर लागौँ। कुमाहरू आउन सक्छ भनेर लेखेको छ यो भित्र जङ्गलमा। त्यो घर पनि पुरै ताल लगाएको छ, मान्छे छैन। यहाँ सम्पूर्ण कुराहरू लेखेको छ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ माथितिर मेन बाटो छँदैछ होइन। यो चाहिँ अलिकति सेप लगायो, यो चाहिँ आउँदा अलिकति खुल्ला खुल्ला सेप सेप जस्तो छ होइन, त्यही पनि डर त डर लाग्दो छ यार।
दुईवटा बाटो छुटेको छ। अब यो साइडमा पनि एकचोटि गइहालौँ, यता के रहेछ। पर्छ शरीरको लागि पनि कहिले कस्तो फाइदा हुन्छ। अब के गर्नु, टाढो ठुलो हाइकिङ रहेछ, लास्टको जङ्गल देख्न सक्नुहुन्छ।
यसरी हेर्दाखेरि यो चाहिँ हात्तीको सुँड जस्तो देखियो। हजुरले के जस्तो देख्नुभयो कमेन्ट गर्नुहोस् त ल।
यस्तो साङ्ग्रो बाटो, ओहो नि बाटो पनि यति सानो, मन्डे नै छिराउनु नमिल्ने। यो झरनामा पनि आइपुग्यौँ। आजको मेरो फर्स्ट हाइकिङ हजुरलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आजको भिडियो अब यति नै गरौँ होइन। यहाँदेखि मेरो हाइकिङ सकेको छ, लगभग 2-2.5 घन्टाको हाइकिङ रहेको थियो, सम्पूर्ण सकेको छ। हजुरलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गरी, मैले फर्स्टमा देखाएको उति थियो नि झरना, बवाल छ है, राम्रो छ। मेरो गाडी एक्लै रहेछ, गरिम भयो यार। हाइकिङ सकेर म फाइनल्ली रिटर्न भइसकेको छु। हाइकिङ तपाईँ देख्न सक्नुहुन्छ, गाडीहरू सहित गाडीहरू पनि पुरै प्याका प्याक आएको छन्। तर जुन हाइकिङको स्टार्टिङ गरेर उनीहरू चाहिँ त्यो एउटा झरना हेर्छन् अनि त्यहीँबाट रिटर्न भइहाल्दो रहेछ नि जापानिजहरू होइन। म यहाँ थकाइ लागेर उनीहरू चाहिँ झरना हेर्ने अनि त्यसपछि एउटा ठाउँ हेर्ने, मन्दिर हेर्ने, फर्किहाल्ने। म चाहिँ यहाँबाट पुगेर लगभग ऊ त्यो पल्लो डाँडासम्म एक्लै होइन। अनि बिचमा चाहिँ यी यति धेरै मान्छे छन् नि अहिले, तर यिनी अब बिच बाटोमा हराउँछन्। अब यिनीहरूले बिच हुँ कम्प्लिट गरेर आउँदैनन्। आज फाइनली मैले कम्प्लिट गरेर आइसकेको छु। भिडियो सम्पूर्ण हेरिदिएकोमा धन्यवाद। अब नेक्स्ट हाइकिङ अथवा जापानको विभिन्न ठाउँमा म घुम्नेछु।